प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। गोरखाको चुम्नुब्री गाउँपालिका 1 सामा गाउँ स्थित सामदोमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म गोरखाको मातहत रहने गरी बीओपी स्थापना भएको हो। बीओपीमा सशस्त्र प्रहरी निरीक्षकको कमान्ड रहेको छ। बीओपी स्थापनाका लागि गत वर्ष नै गृह मन्त्रालयले स्वीकृति प्रदान गरिएको थियो। आवश्यक तयारी पूरा गरी आज बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल गोरखा गुल्मका डीएसपी सुमन बोगटीले जानकारी दिनुभयो। स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट साम्दोबाट चीन सीमा क्षेत्रमा रहेको रुइला नाका 15 किलोमिटर दूरीमा पर्ने उहाँले बताउनुभयो। स्थापना भएको बीओपी 3875 मिटर उचाइमा छ।
मध्य प्रदेशबाट वैदेशिक रोजगारीमा जानेको संख्या सबैभन्दा बढी रहेको पाइएको छ। वीरगञ्ज महानगरपालिकाको नमुना रोजगार केन्द्रको आयोजनामा सोमबार वीरगञ्जमा सम्पन्न निजी क्षेत्र र सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको हो। सखुवा प्रसौनी गाउँपालिका रोजगार संयोजक ज्योति धमलाले आफ्नो प्रस्तुतिमा श्रम विभागको तथ्याङ्कलाई उद्धृत गर्दै आर्थिक वर्ष 2079-80मा 5 लाख श्रम शक्ति वैदेशिक रोजगारीमा गएको र तीमध्ये सबैभन्दा बढी अर्थात् 1,81,613 जना मध्य प्रदेशको रहेको पाइएको बताउनुभयो। मध्य प्रदेशका मध्ये 2% मात्र महिला थिए। हाल दैनिकका सरदर राष्ट्रिय रूपमा 2158 जना वैदेशिक रोजगारीका लागि विदेशिने गरेको धमलाको भनाइ छ। वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउनेको संख्या मधेसकै श्रमिकको संख्या समेत बढिरहेको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा कुल 2158 जना नेपाली युवाले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएकोमा तीमध्ये 293 जना मध्य प्रदेशकै रहेको पाइएको छ। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले सरकारले रोजगारी दिने कुरा नारामा मात्र सीमित हुने गरेको बताउनुभयो। उहाँले युवाहरूलाई चलन चल्तीको भन्दा सरकारले कम ज्याला दिए युवाहरू सरकारको कुनै पनि रोजगारी कार्यक्रमतर्फ आकर्षित नहुने बताउनुभयो। वीरगञ्ज महानगरपालिकाको कार्यालयका निमित्त प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले विगतमा रोजगारीको क्षेत्रमा नेतृत्वदायी संस्थाको अभाव रहेको बताउँदै हाल त्यस्तो अवस्था नरहे पनि युवाहरूको दक्षता अभिवृद्धि गरी उनीहरूलाई विदेशीनबाट रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने निकायको कमी भएको उल्लेख गर्नुभयो।
महिनावारी प्रतिको गलत धारणा हटाउन भन्दै पाल्पामा साताव्यापी महिनावारी मेला आयोजना गरिएको छ। रोइटर्स क्लब अफ पाल्पा लुम्बिनीकी उपसभापति स्नेहा बस्नेतका अनुसार महिनावारी मेला, वक्तित्व कला प्रतियोगिता, विद्यालयमा सचेतना कार्यक्रम, जनचेतनामूलक नाटक लगायतका कार्यक्रम सञ्चालन गरिएको हो। सो मेला तानसेन टुडी खेलमा लागेको छ। महिनावारी बारे धेरै जसो महिलाले अहिले पनि खुलेर कुरा नगर्ने र प्राकृतिक प्रक्रियाबारे ग्रामीण क्षेत्रमा नकारात्मक सोच र भ्रम समेत रहेकाले मेलामा जानकारी दिएको कार्यक्रम संयोजक स्मारिका सिंह प्रधानले बताउनुभयो। रजस्वला सम्बन्धी गलत धारणा र अन्धविश्वास चिर्न मेला सहयोगी बनेको तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठले बताउनुभयो। अभियानमा लुम्बिनी मेडिकल कलेज, नेपाल परिवार नियोजन संघ, स्वास्थ्य कार्यालय पाल्पा, टेक्निकल इन्स्टिच्युट लगायतको समन्वय छ। मेलामा प्रजनन स्वास्थ्य, सरसफाई र महिनावारीमा आवश्यक खानपिनको विषयमा विस्तृत जानकारी दिएको परिवार नियोजन संघका शाखा प्रबन्धक शोभाकान्त नेउपानेले बताउनुभयो।
पछिल्लो केही दिन यता अत्यधिक गर्मीका कारण तराई क्षेत्रको जनजीवन प्रभावित भएको छ। चर्को गर्मीसँगै तातो हावा चल्दा दैनिक कामकाज तथा जीवनयापनमै समस्या भएको हो। गर्मीसँगै तातो हावा लू चलेका कारण बाँकेको नेपालगञ्जका विद्यालय भोलिदेखि 4 दिनसम्म बन्द हुने भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले एक सूचना प्रकाशित गर्दै जेठ 15 देखि 18 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। नगर स्तरीय विपद व्यवस्थापनको बैठकले गर्मीको बिदा दिने निर्णय गरेको नेपालगञ्ज उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख गोर्ख बहादुर थापाले बताउनुभयो। आगलागी, प्रदूषण तथा खडेरीका कारण गर्मी बढिरहेको छ। नेपालगञ्जमा केही दिनदेखि गर्मी अत्यधिक बढ्दा तापक्रम 41 डिग्री सेल्सियस भन्दा माथि पुग्ने गरेको छ।
मुलुकका छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित 17 किलोमा 4वटा गाडी ठोकिँदा भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। मृत्यु भएका मध्ये बसका सहचालक सिन्धुपाल्चोकका 21 वर्षीय राजन सुवेदीको मात्र पहिचान खुलेको छ। अर्का एक युवकको भने शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दुवैजनाको भरतपुर स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले बताउनुभयो। यसैबीच सल्यानको कपुरकोट गाउँपालिका 3 अरिङ्गाले फेदीमा मिनी ट्रक दुर्घटना हुँदा चालक 26 वर्षीय सुकलाल घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले बताउनुभयो। दाङबाट सल्यान आउँदै गरेको मिनी ट्रक गए राति करिब 10 बजेतिर कपुरकोट 3 अरिङ्गाले फेदीमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 21 वर्षीय तेजबहादुर बुढाथोकीको श्रीनगर स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले सडक र सार्वजनिक क्षेत्र अतिक्रमण गरी बनाइएका संरचना हटाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाट बजार क्षेत्रमा डिभिजन वन कार्यालयको जग्गामा बनाइएका 24वटा टहरामा नगरपालिकाले डोजर लगाएको हो। बर्दघाटको त्रिवेणी चोक दक्षिणतर्फ बसपार्क क्षेत्रका होटल तथा खाजाघर रहेको अस्थायी घर टहरा हटाइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले सार्वजनिक जग्गामा निर्माण गरिएका संरचना हटाउन 7 दिनको सूचना समेत जारी गरेको र नहटाइएपछि आवश्यक कदम चालिएको बर्दघाट नगरपालिका प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। सो क्षेत्रका स्थानीयले भने विकल्प बिना संरचना हटाइएको भन्दै विरोध जनाएका छन्।
केराको बोट काटेको आरोपमा चितवनबाट 4 जना किशोरलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 2 जना 14 वर्ष, 1 जना 13 वर्ष र 1 जना 12 वर्षका किशोर छन्। नाबालिग भएका कारणले प्रहरीले उनीहरूको अरू परिचय खुलाएको छैन। उनीहरूलाई जेठ 10 गते बिहान खैरहनी नगरपालिका 8बाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले बताउनुभयो। उनीहरूले जेठ 1 गते मध्यरातमा खैरहनी 3मा लगाएको 315वटा केराको बोट काटेर नष्ट गरेको चितवन प्रहरीले जनाएको छ।
डोल्पामा बहुमूल्य जडीबुटी एर्सा गुम्बा टिप्न जानेहरूबाट सरकारले 1 करोड रुपैयाँ बढी राजस्व सङ्कलन गरेको छ। डोल्पाका पाटन क्षेत्रमा यो वर्ष 7,400 जना एर्सा सङ्कलक भित्रिएका छन्। उनीहरूबाट 1,25,87,500 रुपैयाँ राजस्व सङ्कलन भएको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालयले जनाएको छ। गत वर्ष सो क्षेत्रमा एर्सा टिप्न करिब 4,000 एर्सा सङ्कलक पुगेका थिए। उनीहरूबाट जम्मा 85 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। तर यसपटक गत वर्षको तुलनामा एर्सा सङ्कलन र राजस्व दुवै बढेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कार्यालयका वरिष्ठ संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठले जानकारी दिनुभयो। यार्सा गुम्बा व्यवस्थापन संकलन र ओसार पसार निर्देशिका 2073 बमोजिम निकुञ्ज क्षेत्रका व्यक्तिलाई प्रति व्यक्ति 500 र निकुञ्ज भन्दा बाहिरका स्थानीयलाई प्रति व्यक्ति 2000 र डोल्पा जिल्ला भन्दा बाहिरका स्थानीयलाई प्रति व्यक्ति 3000 का दरले प्रवेश शुल्क उठाउने गरिएको वरिष्ठ संरक्षण अधिकृत श्रेष्ठको भनाइ छ। कुल संकलन भएको राजस्व मध्ये 30 देखि 50% रकम राष्ट्रिय निकुञ्जको सामुदायिक विकासमा खर्च गरिने व्यवस्था गरिएको छ। डोल्पा जिल्लाका 32 स्थानमा यार्सा पाइने गरेको छ। मुगु जिल्लाको तुलनामा डोल्पा यार्साबाट बढी राजस्व असुली हुने जिल्ला हो। डोल्पाको पाटन क्षेत्रमा यार्सा टिप्न 7 जिल्लाका स्थानीय प्रवेश गर्ने गरेका छन्।
सिन्धुलीमा डलर साट्ने प्रलोभन देखाई 18 लाख रुपैयाँ ठगी गरेको अभियोगमा 12 विषय नगरपालिका 3 का 24 वर्षीय सेम तामाङ सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ठगी गरेको रकम सहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार गोलन्जोर गाउँपालिका 7 लौकुनमा इलामका 44 वर्षीय पुरुषलाई अपरिचित व्यक्तिहरूले डलर साट्ने प्रलोभन देखाई पीडितको 18 लाख रुपैयाँ ठगी गरी 20 रुपैयाँका नोटहरू तथा सादा कागजका टुक्राहरू दिएर फरार भएका थिए। सोही सूचनाका आधारमा इलाका प्रहरी कार्यालय खुरकोट र अस्थायी प्रहरी पोस्ट हैवार बेसीबाट खटिएको प्रहरीले उनीहरूलाई ठगी गरेको रकम 18 लाख रुपैयाँ, नेपाली रुपैयाँ 20 दरको 69 थान, अमेरिकी डलर 1 दरको 237 थान र उनीहरूले प्रयोग गरेको 2वटा मोटरसाइकल सहित पक्राउ गरेको हो। अर्का फरार एकजनाको खोजी गरिरहेको प्रहरीले जनाएको छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। चीनसँग सीमा जोडिएको ताप्लेजुङको ओलाङचुङ गोला सहित 14वटा व्यापारिक नाका गएको शनिबारदेखि खुलेका छन्। कोरोना संक्रमणका कारण 2076 साल माघ 5 देखि बन्द रहेका ती नाका एकसाथ खुलेका हुन्। नाका खुल्ने बित्तिकै व्यापारका लागि ताप्लेजुङको पताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलाका 33 जना स्थानीय चीनको तिब्बत निङजे काउन्टी रिउ पुगेका छन्। उनीहरूको साथमा जिल्ला प्रशासन कार्यालयले दिएको सीमा पास प्रमाणपत्र पनि छ। नाका खुलेसँगै धेरै कारोबार हुने सन्देश चिनिया अधिकारीहरूले दिएको स्थानीय व्यापारीहरूले बताएका छन्। ताप्लेजुङका सीमावर्ती क्षेत्रका बासिन्दाका लागि चीनको व्यापारिक केन्द्र रिउ र घुम्ती मुख्य व्यापारिक केन्द्रका रूपमा रहेका छन्। थप विवरणसहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतमको रिपोर्ट।
ताप्लेजुङको फक्तालुङ गाउँपालिका साथ ओलङचुङ गोलाका तेन्जिङ वालुङ शेर्पा 4 वर्षपछि शुक्रबार चीनको तिब्बत स्थित डिङजे काउन्टीको रियो बजार पुगे। दुई देशीय सिमाना टिप्ताला भन्ज्याङमा रहेको चीनको अध्यागमन विभागले उनको फिङ्गर प्रिन्ट, आँखा र जिउको तस्बिर खिचेर सम्पूर्ण रेकर्ड राखेर त्यहाँबाट गाडीमा चढाएर रियो बजार पुर्यायो। तेन्जिङसँग ओलङचुङ गोलाकाहरू 33 जना छन्। उनीहरू सबैलाई तेन्जिङलाई जस्तै परीक्षण गरेर रियो पुर्याइएको हो। उनीहरूको साथमा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले दिएको सीमा पास प्रमाणपत्र पनि छ। कोरोना संक्रमणका कारण 2076 माघ 5 देखि बन्द भएको टिताला नाका खुलेपछि सीमा पारी परम्परागत रूपमा व्यापार व्यवसाय गर्दै आएका उनीहरू छिमेकी मुलुक पुगेका हुन्। नेपालको गलैँचा, चिया, घिउ, चाउचाउ, डाउन ज्याकेट, प्रेसर कुकर लगायतका सामग्री लिएर गएका उनीहरूलाई तिब्बत प्रशासनले व्यापारका लागि 8वटा सटर उपलब्ध गराएको छ। त्यही सटरमा आफ्नो सामान राखेर बिक्री गर्न भनिएको छ। नेपालीहरूलाई बोलाउँदै व्यापारिक प्रयोजनका सामान लिएर आउन भनिएको ओलङचुङ गोलाका बासिन्दा बताउँछन्। त्यहाँ एकातिर चिनियाको र अर्कोतिर नेपालीको व्यापार रहेको तिब्बत पुगेकाहरू बताउँछन्। उनीहरूको खाने र बस्ने व्यवस्था भने चीन सरकारले नै गरेको छ। सिमानादेखि व्यापारिक केन्द्रसम्म पनि निशुल्क पुर्याएको उनीहरू बताउँछन्। तर व्यापारिक महल भन्दा बाहिर हिँडडुल गर्न भने दिएको छैन। आफन्तहरूसँग त्यही व्यापारिक केन्द्रमा भेटघाट भइरहेको उनीहरू सुनाउँछन्। तिब्बत माइती भएका, माउली भएका, आफन्त भएका थुप्रै जना यति बेला पुगेका छन्। जेठ 12 मे 25 तारिकदेखि 5 दिनका लागि प्रवेश दिएको भनिएका उनीहरूलाई जेठ 18 गते 31 तारिकका दिन फर्काउने तयारी चिनिया अधिकारीको छ। 25 तारिक प्रवेश दिने भनिए पनि 24 तारिकमै चिनिया अधिकारीले बोलाएका थिए। यता तिब्बतको लागि पनि धेरै थाहा रहेनछ। यहाँको मेलामा ठिकठिकै मान्छेहरू आइरहेका छन्। त्यहाँ पुगेर व्यापार गर्दै आएका तेन्जिङले भने हामीले ल्याएको गलैँचा, चियापत्तीहरू चाहिँ धेरै नै बिक्री भइसक्यो। फक्तालुङ गाउँपालिका साथ ओलङचुङ गोलाका निवर्तमान वडाध्यक्ष छेतेन शेर्पा भोटे लगायतका व्यक्तिहरू पनि गलैँचा लगायतका व्यापारिक प्रयोजनका सामग्री लिएर यति बेला तिब्बतको रियो बजार पुगेका छन्। अब नाका खुलेको र दोस्रो पटकदेखि आउँदा धेरै नै कारोबार हुने सन्देश चिनिया अधिकारीले दिएको त्यहाँ पुगेका नेपालीहरू बताउँछन्। ओलङचुङ गोलामा 12,000 रुपियाँमा बिक्री गर्नु परेको गलैँचा त्यहाँको बजारमा अहिले 18 देखि 20,000 रुपियाँसम्म बिक्री भइरहेको व्यापारीहरूको कथन छ। गएकाहरूले आफ्नो सामान लिएर गएको र नगएकाहरूले पनि टिप्ताला भन्ज्याङसम्म पुर्याएर बिक्रीका लागि पठाएको फकालुङ गाउँपालिका साथ ओलङचुङ गोलाका वडाध्यक्ष छेतेन शेर्पा लामाले जानकारी दिए। लामाका अनुसार मेलामा नेपालबाट गएका धेरैले 4 वर्षपछि आफन्तलाई भेट्न चाहेका छन्। व्यापारिक केन्द्रमै बसेर व्यापार गर्नुपर्ने भएकाले घरमै पुगेर भेटघाट गर्न भने कसैले पनि नपाएको उनीहरू बताउँछन्। उता सङ्खुवासभाको भोटखोला गाउँपालिकाका बासिन्दा पनि व्यापारका लागि गएका छन्। यसअघि गत अप्रिल 7 देखि नाका खुल्ने भनेर सीमावर्ती क्षेत्रका बासिन्दालाई बोलाइएको पनि थियो। तर एक्कासी नखुल्ने भनेपछि सीमावर्ती क्षेत्रका बासिन्दा आधा बाटो पुगेर फर्किएका थिए। ताप्लेजुङ र सङ्खुवासभाका सीमावर्ती क्षेत्रका बासिन्दाका लागि चीनको व्यापारिक केन्द्र रिउ र घुम्तीमा मुख्य व्यावसायिक केन्द्र हुन्। शनिबार परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायतको टोली सङ्खुवासभाको किमाथाङका हुँदै चीनको तिब्बत पुगेका थिए र नाका खुलेको सन्देश प्रवाह गरेका थिए। उनीहरूले नेपाल र चीनका 14वटा व्यापारिक नाका पुनः सञ्चालनमा आएको घोषणा गरेका छन्। परम्परागत नाका सञ्चालनका लागि सीमावर्ती क्षेत्रका बासिन्दाले लामो समयदेखि माग गरेका थिए। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
कोशी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सुदूरपश्चिम प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। बझाङमा विद्यार्थीहरूलाई जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम सुरु गरिएको छ।
केदारस्यु गाउँपालिकाको कैलाश माध्यमिक विद्यालयमा बैतडीको गोकुलेश्वर कृषि तथा पशु विज्ञान क्याम्पसका विद्यार्थीहरूले जलवायु परिवर्तनले पार्ने प्रभावबारे सचेतनामूलक कार्यक्रम आयोजना गरेका हुन्। सो कार्यक्रमबाट विद्यार्थीले बिग्रदै गएको वातावरणमा मानिसको भूमिका र जलवायु परिवर्तनका असरबारे जानकारी पाएर आगामी दिनमा समेत वातावरण मैत्री व्यवहार गर्ने बताए। केदारस्यु गाउँपालिकाका 5वटा माध्यमिक विद्यालयका 1200 बढी विद्यार्थीलाई सहभागी गराएर 3 दिनसम्म आयोजना भएको सो अभियानले विद्यार्थी मात्रै नभएर शिक्षक र अभिभावकलाई पनि वातावरण मैत्री व्यवहार गर्न सिकाइएको सहभागीहरूले बताएका छन्। थप जानकारी सहित बझाङबाट सहकर्मी बसन्त प्रताप सिंह।
आज 4-5 जना विद्यार्थी साथीको जमघट छ। बिदाको दिन एउटाको घरमा रहेको कुखुरा लगेर जंगलमा पोलेर खाने सल्लाह हुन्छ। उनीहरू कुखुरा लगेर जंगल जान्छन्, पोलेर रमाइलो मान्दै खान्छन्। बालेको आगो ननिभाएरै फर्किन लागेका उनीहरूका बीचमा अर्को व्यक्ति प्रकट हुन्छन्। आफ्नो परिचय जंगल भनेर दिने उसले विद्यार्थीहरूलाई यसरी आगो ननिभाएर हिँड्दा जंगलमा डढेलो लाग्ने कुरा सम्झाउँछन्। डढेलोले जैविक विविधतादेखि भूक्षय र जलवायु परिवर्तनसम्म कसरी भूमिका खेल्छ, त्यसले मानव जीवनमा कस्ता कस्ता समस्या पार्छ भन्ने कुरा सम्झाएपछि विद्यार्थीहरू झस्किन्छन् र आगो निभाएर घर फर्किन्छन्। यसैबीच कोही विद्यार्थी पानीमा फोहोर फालिरहेको हुन्छ। म पानी हुँ भन्दै एकजना केटी आएर उनलाई सम्झाउँछिन्। पानी फोहोर हुँदा जलीय जैविक विविधता कसरी नासिँदैछ र यसले मान्छेलाई कस्तो असर पर्छ भनेर सम्झाए पछि ती व्यक्ति आफू पनि फोहोर नफाल्ने र अरूलाई फोहोर नगर्न सम्झाउने बाचा गर्छन्। यी दृश्य वास्तविक भने होइनन्। केदारस्यौं गाउँपालिकाको कैलाश माध्यमिक विद्यालयमा बैतडीको गोकुलेश्वर कृषि तथा पशु विज्ञान क्याम्पसका विद्यार्थीले प्रदर्शन गरेको नाटकको अंश मात्रै हुन्। यद्यपि यो नाटक हेरिसकेपछि यहाँका विद्यार्थीहरूले बिग्रदै गएको वातावरणमा मान्छेको भूमिका र जलवायु परिवर्तनका असरहरूबारे आफूहरू छर्लङ्गै बुझेको बताउँदै वातावरण मैत्री व्यवहार गर्ने बताएका छन्। हामीले गरेको व्यवहारले गर्दा वातावरणमा समस्या हुन्छ भन्ने त थाहा थियो, तर त्यसले कसरी हामीलाई असर गरिरहेको छ भन्ने कुरा बुझेकी थिइन। कक्षा 9 मा अध्ययनरत निर्मला खातीले भनिन्, नाटक हेरिसकेपछि सचेत भएर व्यवहार गर्नु पर्ने रहेछ भन्ने बुझे। उनले जंगलमा खेल्ने क्रममा जाँदा जथाभावी रुख काट्ने, फोहोर जथाभावी फाल्ने कामलाई आफूले सामान्य रूपमा लिँदै आएकोमा आइन्दा त्यसो नगर्ने बताइन्। विज्ञान क्याम्पससँग मिलेर बझाङमा कार्यरत गैर सरकारी संस्था वर्ल्ड भिजन इन्टरनेसनल, दलित सहयोग समाज र एनवाईसीए बैतडीले केदारस्यौं गाउँपालिकाका विद्यालयमा जलवायु परिवर्तनका कारण त्यसले मानव समुदायलाई पार्ने असर र जलवायु अनुकूलन र न्यूनीकरण सम्बन्धी सचेतना अभियान चलाएपछि विद्यार्थीहरू वातावरणलाई असर पर्ने व्यवहारहरू नगर्ने बताएका हुन्। मैले पनि कति पटक रहरले जंगलमा आगो लगाएको छु, म जस्तै अरूले पनि बिना कारण आगो लगाएको देखेको छु। कक्षा 10 का विद्यार्थी करण विकले भने त्यसरी डढेलो लगाउँदा पर्ने असरबारे थाहा पाएपछि मैले ख्याल ख्यालमा ठूलो अपराध गरे जस्तो लागेको छ। उनले अबका दिनमा वातावरण संरक्षणका लागि आफ्नो परिवार र समुदायलाई सम्झाउने काम गर्ने बताए। केदारस्यौं गाउँपालिकाका 5वटा माध्यमिक विद्यालयका करिब 1200 बढी विद्यार्थीलाई सहभागी गराएर 3 दिनसम्म चलेको यो अभियानले विद्यार्थी मात्र नभएर शिक्षक र अभिभावकलाई पनि वातावरण मैत्री व्यवहार गर्न सिकाएको सहभागीहरूले बताएका छन्। भित्तेचित्र, देउडा गीत, नाटक लगायतका विभिन्न विधि प्रयोग गरेर चलाएको अभियानले धेरैलाई सचेत बनाएको छ। कैलाश माध्यमिक विद्यालयका प्रधान अध्यापक नवराज थापाले भने विद्यार्थीले सिकेको कुरा अभिभावकसम्म पुग्न सक्यो भने यसले यहाँको वातावरण संरक्षणमा राम्रो भूमिका खेल्न सक्छ। केदारस्यौं गाउँपालिका जलवायु जन्य जोखिममा रहेको क्षेत्र पनि हो। 2077 सालमा केदारस्यौंको मल्लेसीमा पहिरो जाँदा एकै परिवारका 4 जना सहित 6 जनाको ज्यान गएको थियो। 2078 को बाढी र पहिरोले पनि यहाँ ठूलो भौतिक क्षति भएको थियो। जलवायु जन्य प्रकोपको जोखिम क्षेत्र भएकाले यो पालिकामा अभियान चलाएका हौं। दलित सहयोग समाजका कार्यक्रम संयोजक कुवेन्द्र रोकायाले भने विद्यार्थीहरू मार्फत समुदायमा सचेतना फैलाउन सके केही परिवर्तन हुन सक्छ कि भन्ने हो। उनले उसै पनि जोखिममा रहेका पालिकाका स्थानीयले वन विनाश, वन फडानी गर्ने, जलस्रोतमा फोहोर मिसाउने, जथाभावी डढेलो लगाउने जस्ता गतिविधि गर्दा जोखिम झन बढ्दै गएको बताए। प्रदेश विशेषका लागि बसन्त प्रताप सिंह, बझाङ।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।